भाइको नाम के हो?
हजुर, मेरो चेतन छेत्री।
चेतनजी, कहाँबाट आउनुभएको तपाईँ?
म रेलिङबाट।
अहिले कहाँ जानुभएको थियो?
अहिले फिलहाल म सिक्किम जाँदै गरेको जोरथाङ।
के बाटो चाहिँ?
हजुर, बिहान मात्रै हाम्रो यहाँ सिभिक भाइले इन्फर्म गर्नुभयो कि यहाँनिर यो पामको छेउमा चाहिँ पहिरो गएको छ भनेर, अन्त क्लियर गर्छ होला भनेर चाहिँ हामी झऱ्यौँ। तर अब यहाँ भर्खर सुरु हुँदै रहेछ, हेरौँ अब।
त कतिको असुविधा भएको छ तपाईँलाई?
असुविधा त अब भइरहेको छ, अब टाढै हिँडेको, अब अलिकति प्रब्लम चाहिँ भयो, तर ठिकै छ अब।
यो अविरल बर्खाले गर्दा त्यस्तो भएको।
हजुर, यो धन्न आज चाहिँ अलिकति अथवै दिन भयो। अब यो 2-3 दिन त अब निकै पानीले गर्दा हामीलाई धेरै असुविधा भयो।
के लाग्छ, यो खोल्छ भनेर तपाईँलाई लाग्छ?
हजुर, यो हजुर।
हजुरको नाम के हो?
मेरो नाम सुरज।
कहाँ जानुभएको तपाईँ चाहिँ?
म पर,
यतैको हुनुहुन्छ?
हजुर, मेरो यहाँ पर घरको कामहरू छ कि।
यो बाटोले को विषयमा के भन्नु चाहनुहुन्छ?
यो बाटो त अब बस्तीको त अब लाइफ लाइनै हो।
हजुर।
हजुर।
यो बाटोको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो बाटो चाहिँ मेन सिक्किम दार्जिलिङ जाने मेन रोडै हो।
हजुर।
अनि यो मेन रोड हो दार्जिलिङ सिक्किम जानुको लागि। हिजो बेलुका साढे
यो कुन चाहिँ डिपार्टमेन्टमा पर्छ, तपाईँलाई अलिक के अनुभव छ?
यो चाहिँ हाम्रो शिशु नारी उन्नयन प्रोग्रामकोमा पनि पर्छ।
अच्छा।
अनि डिजास्टर समिति कर्माध्यक्ष चाहिँ मै हो र म चाहिँ अब यहाँबाट डिपार्टमेन्टमा मेरो विभागमा लाँदैछु यहाँबाट।
अच्छा। यो तपाईँको मेन रोड हो, तपाईँलाई याद छ। यो त सिर्फ टेम्पोररी गरेर त हुँदैन। यो बर्खा झरीमा त सायद यो साह्रो नै पर्छ होला जस्तो लाग्यो हामीलाई। तपाईँले डिपार्टमेन्टको अनुसार चाहिँ के गर्नुहुन्छ यो चाहिँ?
अब यसलाई चाहिँ म प्रोसेसमा लानेवाला छौँ हामी, म अनि हाम्रो क्षेत्रीय सभासदहरू मिलेर
यो चाहिँ कैलेमा राखेको गाडी कि त्यहाँ मसिन लगिरहेको छ। अहिले मसिन
र यो चाहिँ के कस्तो प्रकारको सल्युसन निकाल्नुहुन्छ तपाईँले?
लानेछौँ।
इन्जिनियरहरू पनि आउनु भएको थियो आज तपाईँहरूको।
हजुर। अब यसलाई चाहिँ हामीले अहिले त यो हामीले बाटो खोलिदिएको यातायातको लागि सजिलोको लागि चाहिँ गाडीको हिँड्ने बाटो बनाउँदैछ र अब बिस्तारै यसलाई चाहिँ हामीले वाल नै लगाएर ठुलो प्रोटेक्सन वाल विभागले होइन डिजास्टर डिपार्टमेन्टबाट फन्डहरू अब कति मिल्न सक्छ त्यो मिलाएर चाहिँ अब यसलाई वालहरू गरेर नै प्रोटेक्सन गर्नुपर्छ।
यो कहिलेसम्म खोलिन्छ यो बाटो, तपाईँलाई के अन्दाज?
यो अहिले हामीलाई अब बाटोको हिँड्नुको लागि त एक दुई घन्टाको लागि बाटो गाडी छिर्ने त बनिहाल्छ।
जनतालाई के अनुरोध गर्नु चाहनुहुन्छ यो बर्खा झरी?
जनतालाई अब सबैलाई थाहा भएको छ है, अविरल पानी परिरहेको छ, थाहा भएकै कुरा हो र अवेर भएर बस्ने होइन, गाडी घोडा अब गाडी बाइक स्कुटी त्यति बेसी नचलाएर आफ्नो घरको वरिपरि धुलो झोडाहरू सफा गर्ने, आफ्नो एउटा जिम्मेवारी सम्झेर सफा गरेर बस्ने भनेर चाहिँ म अवेर गर्न चाहन्छु।
हुँदैछ।
कहाँ कहाँ यो एरियामा कुछ क्षेत्रमा कहाँ कहाँ भएको छ?
यो क्षेत्रमा चाहिँ तपाईँको बिजनबारीदेखि कैँजलेको रोड पनि ब्लक छ, तर अहिले मसिन लगाएर खोल्दैछौँ। अनि गएर यता रङदुको पनि बाटो ब्लक छ। कैँजलेमा चाहिँ रोड बेन्च चुँडेर चाहिँ त्यहाँ चाहिँ अब मोटामोटी 3-4 महिनाभन्दा अगाडि बाटो खोलिँदैन अब।
रङदुको
अनि कैँजले र बडारेको बिचमा चाहिँ त्यो चाहिँ ल्यान्डस्लाइडै भएको छ डल्लै।
के कारणले होला ल्यान्डस्लाइड भएको छ, तर 4 महिना जस्तो लाग्छ भने किन?
त्यो त रोड बेन्च चाहिँ तपाईँको 50 मिटरभन्दा लामो रोड बेन्च चाहिँ लगेर गएको छ।
त त्यहाँको मान्छेलाई चाहिँ के अल्टरनेटिभ तपाईँले सोच विचार राख्नु भएको छ कि?
अल्टरनेटिभ बाटोको लागि चाहिँ हामीले यता रङदु भएर यता दार्जिलिङको लागि चाहिँ रङदु भएर त्यहाँनिर खोल्ने कोसिस गरिरहेको छौँ। अहिले हामी त्यहीँ जानु आँटेको। तर अब यो अलिकति खुलेपछि चाहिँ हामी त्यता गएर चाहिँ
त्यो दुईवटा बिजनबारीको जुन बाटो थियो त्यो बाटो क्लियर भयो कि?
बिजनबारीदेखि लिएर कैजलसम्मको लागि चाहिँ बाटो अहिले 1.5 घन्टा 2 घन्टामा चाहिँ क्लियर हुन्छ।
तपाईँलाई याद छ होला कि त्यो जुन रेलिङको बाटो पनि जुन न्यु रोड भन्ने छ त्यो बाटो पनि गइरहेको छ, त्यो विषयमा के भन्नु चाहनुहुन्छ?
त्यो विषय लिएर चाहिँ हामीले डिजास्टर टिममा, हाम्रो जिटिए डिजास्टर टिममा सबै जग्गा रिपोर्टिङ भइरहेको छ र अब यसको पहल चाहिँ अब हुँदैछ डिपार्टमेन्टबाट।
जुन अहिले तपाईँ जुन रोडमा उभिरहनु भएको छ, यता हुनुहोस्, तपाईँले जुन रोडमा उभिरहनु भएको छ यो मेन रोड हो होइन? यो मेन रोड हो, यो कहिलेसम्म क्लियर हुन्छ होला?
यो त गाडी कुद्नुको, सानो गाडी कुद्नु र अब ट्रान्सपोर्टेसनको लागि चाहिँ आज बेलुकासम्म हामीले डल्लै क्लियर गर्ने कोसिसमा छौँ। चारैपट्टि मेसिन लागिरहेको छ। पर्मानेन्ट रेस्टोरेसनको लागि चाहिँ हामीले अब हाम्रो हायर अथोरिटीलाई हामीले सबै इन्फर्मेसन गरिसकेका छौँ र त्यसको लागि चाहिँ अब अर्डर कहिले दिनु सक्नुहुन्छ त्यो थाहा हुन्छ।
किन?
हजुर, यो अब यसको लागि चाहिँ अब पर्मानेन्टको लागि चाहिँ माथि हायर अथोरिटीबाट नै हाम्रो प्रोसेस भएर आउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ र हुनु चाहिँ हुन्छ, अब यो अलिकति टाइम लाग्छ। अब आज भोलि चाहिँ हुन सक्दैन र गाडीहरू यताउता चलाचलको लागि चाहिँ हामीले अब आज बेलुकासम्म चाहिँ एकदमै गर्ने कोसिस गरिरहेका छौँ, जहाँ जहाँ पहिरो झरेको छ र फर्दर अब कहाँ झर्छ अब त्यो अझै बाँकी नै छ।
तपाईँको डिपार्टमेन्टबाट चाहिँ
डिपार्टमेन्टमा त इमर्जेन्सीको लागि तपाईँको सबै जग्गा मसिनहरू प्रोभाइड गर्ने र गरि पनि राखेको छ। प्लस अब यसको लागि चाहिँ रिपोर्टिङहरू सबै हामीले पुटअप गरिसकेको छौँ।
यहाँ फेरि अझै लामो झरी बसेको भए त जान्थ्यो नि उता। धन्न झरी चाहिँ।
हो?
यो पहिरो चाहिँ तपाईँको आजभन्दा 2 महिना अगाडि चाहिँ यहाँ यतापट्टि चाहिँ गएको हो। त्यति बेला चाहिँ अब यो माथिको बाटो चाहिँ छिर्दै थियो गाडी हो।
हजुर।
तपाईँको पहिला पनि यो बाटो कच्चा भएर पनि पहिला पनि यहाँ झरेर चाहिँ जबरजस्ती खोलेर छिरेको, बादमा छिर्दै थियो छिर्दै थियो। अहिले ठुलो गाडी मेन चाहिँ पहिला ठुलो गाडी हिँडेर क्या, अब ठुलो गाडी सबै हिँड्यो, त्यही भएर चाहिँ बाटो
यो बाटो कहाँदेखि कहाँसम्मको हो?
अहिले तपाईँको यो बाटो चाहिँ यहाँदेखि कैँजली रिम्बिक जोडिन्छ यो बाटो चाहिँ, कोलबुङ हुँदै नेजी हुँदै सबै यही बाटो।
हजुर।
तपाईँको यताबाट जोरथाङ पनि सिक्किम जोडिन्छ, त्यही भएर सिक्किमको गाडी बेसी हिँड्यो, पहिला ठुलो गाडीहरू हिँड्यो, अनि त्यही भएर चाहिँ यो बाटो गयो। केही छैन हामीलाई बाटो गयो केही छैन, रोक्ने कुरा छैन, तर हामीलाई चाहिँ बास यति हो, राम्रोसँग चाहिँ बनाएर लानु पऱ्यो होइन।
गाउँलेको त कस्तो डिमान्ड हो, कस्तो प्रकारले बनाउनु पर्ने?
गाउँलेको चाहिँ हाम्रो भनाइ यही छ, बाटो रोक्ने काम छैन हाम्रो, बाटो चाहिँ दह्रो चाहिँ बनाएर लानु पऱ्यो होइन, पछि धोका चाहिँ नहोस् होइन सबैलाई, पछि अरूको घरहरूलाई एफेक्ट नहोस् होइन।
हामीले देखिरहेको थियो तल गाउँ पनि रहेछ त्यहाँ, उनीहरूलाई
हाम्रो यहीँ गाउँको यही भाइ यहीँ छ, भाइको घर हो यो देख्ने हो, सिधा यो घर यहीँ छ। अब यहाँको जति पनि ढुङ्गाहरू लड्यो भने त पछि होइन घरमै सिधै पुग्दैछ हो। अन्त त्यही भएर चाहिँ हामीलाई चाहिँ दह्रो वाल मजाले लाएर चाहिँ प्रोटेक्सन लाएर चाहिँ लानु पऱ्यो होइन बाटो। यो जति पनि झरेको सब यो माथि मेरो एरिया पर्छ, यो माथि मेरै घर छ सिधा हो। तपाईँको यो झऱ्यो भने यहाँ हाम्रो बाटो भित्ता पनि काटोस् केही छैन, तर प्रोटेक्सन चाहिँ लाएर मजाले होइन।
त डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
हाम्रो डिपार्टमेन्टलाई यही भन्छु कि हामी चाहिँ किनभने अब गाउँ बस्तीको मान्छे होइन, हामीलाई बाटो रोकटोक छैन, तर बाटो चाहिँ यति होस् राम्रो चाहिँ बनाएर लैजाओस् खालि होइन, बाटो चाहिँ राम्रो बनाउनु पर्यो। अब जति पनि यो गाउँ बस्तीको अब यो हरेक यहाँदेखि कैँजली कोलबुङसम्म अब जोडेको बाटो हो, यता सिक्किम पनि जोडेको बाटो हो यही बाटो होइन। त्यही भएर चाहिँ डिपार्टमेन्टलाई चाहिँ राम्रोसँग बनाएर लैजाओस् भन्न चाहन्छु।
तपाईँहरूसँग उनीहरूको के कुराकानी भयो?
डिपार्टमेन्टहरूसँग कुराकानी भयो, उहाँहरूले सायद भोलिदेखि काम चाहिँ सुरु गर्छु भन्दैछ होइन। अब जहाँ मैले हाम्रो भनाइ छ, जबसम्म सामानहरू ल्याउँदैन सुरु गर्दैन तबसम्म बाटो खोल्दैन, बाटो नखोलि सुरु नगरिन्जेलसम्म चाहिँ बाटो खोल्दैन।
अनि तपाईँको रिक्वेस्ट त्यही छ, पहिला बाटो बनाएर त्यो प्रोटेक्सन गरोस्, त्यहाँदेखि चाहिँ।
प्रोटेक्सन गरोस् त यो जुन जुन बाटो चाहिँ मजाले बेस वाल मजाले दिएर सँगसँगै सामान थुपारोस् तब खोलोस् बाटो। गाडी चाहिँ कुद्ने हो कि पहिला हामीले त्यो ठुलो गाडी यस्तो बाटै जान्थेन, यो ठुलो गाडीले गएको।
मनप्रसादजी, यो जग्गालाई के भनिन्छ?
यो अप्पर तब्बिया।
अपर्तव्य।
हजुर।
यो पहिरो कहिले गएको हो?
यो पहिरो तपाईँको शुक्रबार बेलुकी 4 बजी।
शुक्रबार। कुनै डिपार्टमेन्टमा तपाईँलाई बिन्ती गर्नुभएको छ कि यस्तो यस्तो भएको छ भनेर?
हजुर, हामीले हाम्रो सभासद बिजनबारी भूपेन्द्र उहाँलाई चाहिँ हामीले अस्तिको दिन बोलाइकन यहाँ भिजिट गरायौँ।
र यो कहाँदेखि कहाँसम्मको बाटो हो?
यो तपाईँको कोलबुङ रिम्बिक लोधोमा यही बाटो प्रायः जस्तो गाडीहरू हिँड्छ हो। अन्त त्यसले गर्दा यहाँनिर अहिले गाडी चल्नु सकेको छैन।
यो कुनै डिपार्टमेन्टबाट मान्छेहरू भिजिट गर्नु आयो यहाँ?
यहाँनिर आउनु भएको छैन अहिले, सभासद खालि आउनुभयो अस्ति।
सभासद महोदय आउनुभयो। उनीहरूलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
हामीले त अब यो बाटो खोलिदिने है, अनि यहाँनिर यो प्रोटेक्सन यहाँ जहाँ झरेको छ यहाँ प्रोटेक्सन, यहाँ अन्त यहाँ मुनिबाट पक्का गरिदियो भने चाहिँ यहाँको पब्लिकहरूले बाटो खोल्ने।
यस्तो भिड रहेछ, कस्तो प्रकारले तपाईँले बस्नुहुँदैछ यहाँ चाहिँ?
यहाँ अहिले असुविधा छ बस्नुको लागि त। यहाँ तल गाउँहरू छ हेर्नु, भाइहरूको गाउँमा यहाँ ढुङ्गाहरू झिकिरहेको छ अहिले।
यो तल गाउँ पनि छ, गाउँले मान्छेहरू चाहिँ कहाँ बस्दैछ?
हजुर, गाउँ छ पुरा। अहिले गाउँले मान्छेहरू त त्यस्तो यसले त भेटेको छैन उहाँहरूलाई।
तर गाउँलेहरूलाई त साह्रो त साह्रो पर्छ होला।
हजुर, यहाँनिर अब रासिनहरू जाने बाटै छैन, यो बाटो यही बाटो भएर जान्छ सबै है। कोलबुङ भयो, मेची भयो, मालताङ।
अच्छा। मालथाङ पनि जान्छ।
हजुर,
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ तपाईँले?
यो चाँडो खोलिदियोस् है,
अहिले तपाईँको इन्जिनियर पनि आउनु भएको छ, उनीहरूसँग त्यो तपाईँसँग केही करस्पोन्डेन्सहरू भयो, बातचित भयो?
बातचित भएको छैन।
यो चाहिँ यो रोड बेन्च चाहिँ रङदुदेखि लिएर मालाताङ मेची जाने बाटो हो र अहिले चाहिँ यो ल्यान्डस्लाइड गएकोले गर्दाखेरि चाहिँ यो टोटली नै अहिले ट्राफिक चाहिँ कट अफ भयो। र अब यहाँनिर चाहिँ तपाईँको जबसम्म प्रोटेक्सन दिँदैन तबसम्म चाहिँ गाडी कुदाउनु नसक्ने स्थिति साइट कन्डिसन अनुसार चाहिँ त्यस्तो यहाँनिर छ। र अब यहाँ चाहिँ झट्टभन्दा झट्ट अब यहाँनिर चाहिँ काम सुरु गराएर मात्रै गाडीहरू चलाचल हुन सक्ने सम्भावना देखिएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामी क्षेत्रीय सभासद भूपी दाससँग पनि बातचात भएर उहाँले अब उहाँकै पहलमा र हामीले कोही मान्छेलाई यहाँ इन्गेज गराएर चाहिँ भोलिदेखि काम सुरु गराएर अब 2-4 दिनमा चाहिँ बाटो गाडी कुद्ने सक्ने बनाउने हाम्रो यहाँ प्लानिङ हुँदैछ।
यहाँको जनताको भनाइ छ कि जहिलेसम्म यो प्रोटेक्सन हुँदैन हामी चाहिँ बाटो खोल्नु दिँदैन भनेर।
हजुर, यो
यो के कारणले होला? यो पहिला पनि उनीहरूले अनुरोध गरेको थियो कि
पहिला यो अलिकति रोड बेन्च चाहिँ अस्ति यो बर्खामा अलिकति रोड बेन्च झरेको थियो र बर्खामा चाहिँ हतार हतार प्रोटेक्सन गर्नु नसक्ने स्थिति भएको कारणले गर्दा चाहिँ हामीले ड्राई सिजन पर्खिराखेको थियो र त्यही माथि फेरि अहिले थपिँदाखेरि चाहिँ अब गाउँघरको मान्छे आक्रोश हुनु त अब स्वाभाविकै हो र त्यसले गर्दाखेरि चाहिँ काम भएको थिएन, रोड बेन्चको काम भएको थिएन, सानो गाडी चल्दै थियो र एटलिस्ट यो रेनी सिजन तोडेर चाहिँ हामी काम सुरु गरौँ भन्ने पक्षमा थियौँ। र अब चाहिँ यो भोलिदेखि नै काम सुरु गराएर यहाँको गाडी चाहिँ अब चलाचल गर्ने हामी कोसिसमै छौँ।
डिपार्टमेन्ट कतिको सिरियस छ यो विषयमा?
डिपार्टमेन्ट त पुरै सिरियस छ। डिपार्टमेन्ट जति सक्दो हुन्छ, जे हुन्छ जस्तो हुन्छ जहाँबाट हुन्छ हामीले काम गराएर चाहिँ बाटो खोल्नुपर्छ, पब्लिकलाई प्यानिक हुनु दिनु हुँदैन भन्ने चाहिँ हाम्रो माथि हेडक्वार्टर्सबाट नै हामीलाई त्यस्तो अर्डर छ र हामी सिरियसमै छौँ, काम गरि नै रहेका छौँ।
कहिलेदेखि काम स्टार्ट गर्नुहुन्छ?
अब हामी यहाँ बात गर्दैछौँ र अब भोलिदेखि नै काम सुरु गराउनु भनेर माथि डिपार्टमेन्टबाट अर्डर छ र अब अहिले यहाँ माल मेटेरियल्स बाटोघाटोको विषय जानकारी बुझेर कहाँबाट माल मेटेरियल्स ल्याउनु सकिन्छ, अब भरे भोलिदेखि माल मेटेरियल्स ल्याउनु सक्यो भने चाहिँ अब भोलिदेखि चाहिँ यहाँ मान्छे लगाएर काम सुरु गरिन्छ।
योभन्दा डेन्जर यस्तै हुन्छ त्यहाँ पनि। त्यो पनि गर्नुपर्छ कि।
ल्याउनु त उहाँहरूले बात गर्दै गर्छु कि।
बरु गाउँकोले नगरेको ठिक छ है।
भाइले गरोस् कि उसले नै ल्याउँछ।
दर्शकवृन्द, तपाईँले हेर्नु सक्नुहुँदैछ यो जुन जामुनी टु बिजनबारीको बाटो चाहिँ खोलेछ अहिले। यसमा शैलज चाहनुहुन्छ।
यो सबै डिपार्टमेन्ट र चाहिँ हाम्रो माननीय सभासद, यहाँको कमिटीका मेम्बर सबैलाई नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले डिपार्टमेन्टहरूलाई भएको यो त उहाँहरूकै बलबाट भएको होला।
यसमा जिटिओको कस्तो यो थियो?
हामीलाई त त्यस्तो ज्ञान छैन यसको विषय लिएर, तर जति जस्तो लाग्छ उहाँ माननीय उहाँ हाम्रो कार्यपाल अनित थापाकै बलबाट नै यो सबै भएको जस्तो लाग्दैछ। उहाँको छ।
हवस्
तर्फबाट धेरै धेरै धन्यवाद छ।
हवस्।
गाडी आउजाउ हुँदैछ, सुरु भयो।